म आजकल कहिलेकाहीँ ट्राफिकले नियम लगाउँदाखेरि एकदम महँगो चाहिँ जरिवाना लगाउन लाग्यो भनेर आत्तिएको देख्छु। म साथीहरूलाई भन्ने गर्छु, ट्राफिक नियम चाहिँ उल्लङ्घन गरेन भने त जरिवाना तिर्नै परेन नि, किन आत्तिनु पर्यो? हामीले जरिवाना नतिर्ने गरी ट्राफिक रुलको पालना गरेर हामीले चाहिँ सवारी साधन चलायौँ भने त दुर्घटना हुँदैन, कसैको ज्यान जाँदैन। हामी आफै चाहिँ सवारी चलाउनेहरूको घरमा परिवार छ, हामीसम्म दुनियाँले हामीसँग आशा गरेर बसेको छ भने हामी सुरक्षित रहनुको लागि, हामी नियममा बस्नको लागि, हामीले गलत नगर्नको लागि हामीले चाहिँ नियम बनाउने हो। त्यस कारणले नियम बनायो भनेर आत्तिनु पर्दैन। जति जरिवाना तोक्यो भने फरक पर्दैन, गलत गर्ने मान्छेको लागि जरिवाना हो, सही काम गरेर हिँड्ने मान्छेको लागि कहिल्यै जरिवाना हुँदैन। उहाँलाई त पुरस्कार हुन्छ। सधैँ आफ्नो लेनमा चलाउने, स्पिड मिलाएर चलाउने, नहतारिकन चलाउने, 5 मिनट अगाडि घरबाट निस्क्यो भने भइहाल्छ नि। मन्दिरमा जाँदा पनि समयमा पुग्दा केही फरक पर्दैन। त्यस कारणले हामी चाहिँ त्यसरी जाओस् भनेर हामीले नियम, यस्ता नियम धेरै बन्छ देशमा, ट्राफिक नियम मात्रै होइन। हजुरहरूलाई, तपाईँहरू उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्छु, अब यो देशमा धेरै नियम बन्छ, धेरै त्यस्तो सिस्टम बन्छ जुन सिस्टम तपाईँहरूले हामीले अहिलेसम्म थाहै छैन हामीलाई। संसारमा 50 वर्ष अगाडि बनिसक्यो, अरू देशमा 20औँ वर्ष, 30औँ, 50औँ, 100 वर्ष अगाडि बनेको नियम हामी भर्खर बनाउन खोज्दैछौँ। त्यस कारणले यति बेला बनाउन खोजेको नियमलाई केही रोक्नु हुँदैन। हामीले नियमलाई रोक्नु भनेको हाम्रो हुर्काउँदै गरेको सन्ततिहरूलाई चाहिँ अझै पनि तिमीहरू गलत गर, सही बाटो नहिँड भनेर सिकाउनु हो। त्यस कारणले हामी अक्षरशः पालना गर्ने गरी कानुन निर्माण गर्ने, त्यसलाई कार्यान्वयन गर्न सरकारले चाहिँ कार्यान्वयन गर्ने, कार्यान्वयन गरेको गरेन भनेर न्यायालयले, तपाईँको अदालतले चाहिँ कार्यान्वयन नगर्नेलाई कारवाही गर्ने। यो तिनटै निकायले मिलेर काम गरेपछि मात्रै अनि गुरुहरूलाई पनि अलिकति राहत हुन्छ भन्ने लाग्छ मलाई।